निर्माणाधीन संसद भवन समयमा नै सम्पन्न हुन नसकेपछि प्रतिनिधि सभाका बैठकहरू संसद परिसरमा रहेको बहुउद्देशीय हलमा सञ्चालन गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभाको सभाकक्ष समयमा सम्पन्न हुन नसकेपछि बहुउद्देशीय हललाई अस्थायी रूपमा प्रयोग गर्न लागि हो। संघीय संसद सचिवालयका सहसचिव तथा प्रवक्ता एकराम गिरीले प्रतिनिधि सभाको बैठक नयाँ निर्माणाधीन संसद भवन परिसरमै बस्ने भए पनि मुख्य सभाकक्ष निर्धारित समयमा तयार नहुने सम्भावना देखिएकाले वैकल्पिक व्यवस्था गरिएको जानकारी दिए। सरकारले प्रतिनिधि सभाका लागि निर्माण गरिरहेको सभाकक्ष चैत 1 गतेभित्र सचिवालयलाई हस्तान्तरण गर्ने लक्ष्य राखिएको थियो। तर पछिल्लो प्रगति हेर्दा सो मितिभित्र निर्माण सम्पन्न हुने व्यवस्था नरहेको सचिवालयका प्रवक्ता गिरीले जानकारी दिए। सहरी विकास मन्त्रालय तथा निर्माण व्यवसायीसँग समन्वय गरी बहुउद्देशीय हललाई अस्थायी रूपमा प्रयोग गर्ने तयारी गरिएको उनले बताए। उनका अनुसार उक्त हलमा प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण गराउने र केही प्रारम्भिक बैठकहरू सञ्चालन गर्ने गरी व्यवस्थापन भइरहेको छ। प्रतिनिधि सभाको सभाकक्ष निर्माण सम्पन्न भएपछि बैठकहरू सोही सभाकक्षमा बस्ने उनले बताए। उनका अनुसार बहुउद्देशीय हलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। केही प्राविधिक काम मात्र बाँकी रहेकोले ती कार्य शीघ्र सम्पन्न गर्ने गरी काम भइरहेको उनले जानकारी दिए। सचिवालयले नियमित रूपमा समन्वय, अनुरोध तथा स्थलगत अनुगमन गरिरहेको छ। बैठक कक्षको अभावका कारण प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण वा संसद बैठक रोकिने अवस्था नआउने उनले स्पष्ट पारे। यसअघि संसद बैठक बस्दै आएको नयाँ बानेश्वर स्थित संसद भवन जेनजी आन्दोलनका क्रममा आगजनी भएपछि बैठक बस्नको लागि समस्या भएको हो। राष्ट्रिय सभाको बैठक भने सिंहदरबार परिसरकै कृषि समितिको पुरानो हलमा सञ्चालन भइरहेको छ। सिंहदरबार परिसरको 156 रोपनी क्षेत्रफलमा संसद भवन निर्माण भइरहेको छ। 2079 असोज 16 गतेभित्र निर्माण गरिसक्ने गरी 2076 असोज 16मा 5 अर्ब 67 करोड 27 लाख रुपियाँमा तुन्दी सेक जेबीले ठेक्का लिएको थियो। तर 2082 फागुन सकिन लाग्दा पनि भवन निर्माण सम्पन्न हुन सकेको छैन। संसद भवन निर्माणको लागि पाँचौं पटक थपिएको म्याद पनि सकिसकेको छ। संसद भवनको रुफिङको लागि छुट्टै चेन लिङ्क इन्जिनियरिङ कम्पनीले 2080 फागुन 27 गते 3 करोड 79 लाख रुपियाँमा ठेक्का लिएको थियो। यस्तै इन्टेरियरको जिम्मा केसी श्यामसुन्दर बनिया जेबीले 2 अर्ब 34 करोड 54 लाख रुपियाँमा लिएको थियो। यी सबैको ठेक्का सम्झौता सकिएको भए पनि काम पुरा हुन सकेको छैन।